किताब चाहिँ मैले पनि पूर्ण रूपमा अध्ययन गरेको छैन, मैले उहाँको जीवनी सुनेको छु होइन, त्यसकै अंशहरू यहाँभित्र पनि छन् छनु चाहिँ होइन। तर किताब पढ्न पर्दैन, उहाँ व्यक्ति हेर्दै थाहा हुन्छ कि यहाँभित्र के छ भन्ने कुरो होइन।
है।
सम्झना, सपना र अविरल यात्रा जुन यो यहाँनिर यसको टाइटल राखेको छ नि, त्यहीँबाट प्रश्न हुन्छ कि यहाँभित्र के के छन् भन्ने कुरो। धेरै ठाउँमा पुस्तकको धेरै बिक्री भएको छ, रूपन्देहीमा सबैभन्दा बढी बिक्री भएको भन्ने सुनियो होइन, 17,000 भनेपछि रूपन्देही चाहिँ जिल्लाभरिको हो।
हजुर हजुर। तर यो धरान एउटा पालिका हो।
यो चाहिँ सुनसरी जिल्लाको एउटा धरान उपमहानगरपालिकामा चाहिँ हामी 20,000 पुर्याउने भनेर हाम्रा अभियानमा सक्रिय भएर लागिराख्ने हाम्रो टोली छन् होइन, उहाँहरूले पनि भनिरहन्छ र हामीले पनि आफ्नो तरिकाबाट प्रचार गर्ने होइन, साथीभाइले यहाँ ल्याउने बुझाउने कामहरू गरिरहेछ। सबैभन्दा त प्रचार हो क्या, यो प्रचार हो। एउटा अघि नै मैले भने एउटा किताब किन्दाखेरि होइन उहाँको जुन देश बनाउने सपना होइन, देशमा केही गर्ने सपनाहरू पुरा हुन्छ क्या। राज्य भनेको चाहिँ कस्तो हुन्छ भने नि, राज्यको कुरोहरू समावेश गरियो भने चाहिँ राज्यको प्यारो भइन्छ होइन, ताकि उनीहरूको त्यो सपनामै नभएको कुरो चाहिँ हामीले चाहिँ हाम्रो सपना त्यहाँ दिउँ भने, हाम्रो सपना त्यहाँ दिउँ भने चाहिँ त्यो त रेला मतलब ठट्टा सम्झिन्छ नि त। त्यही भनेको होइन त, राज्यकै निकायले कबड्डी कारखाना खोलेर आविष्कार केन्द्र भनेर हुन्छ भनेर त पहिल्यै त्यस्तो अभिव्यक्ति त आइसकेको थियो। दलमा आबद्धहरूले विशेषतः यो रुचाउँदैनन् क्या, दलमा आबद्ध र अझ सरकारमा आबद्ध हुने दलले त यो उहाँको क्याम्पेन त एकदम अवैधानिक होइन, गलत नै भन्छन्, त्यो त स्वाभाविक हो।
हजुर भन्छन्।
किनभने उहाँहरूले यो सही हो भनेको भए त 2 करोड रुपियाँ दिइहाल्थे त।
सबैले अब यतिको यसरी त कहाँ भेटिन्छ र होइन। अब त्यो 12-15 जनाले चाहिँ होइन बुक बेच्नलाई बाटो त्यो ट्राफिक नै नहेरिकन वास्ता नगरिकन होइन, आफ्नो ज्यानको माया नगरिकन बाटो बाटोमा बोलाउने उ गर्ने गर्दाखेरि चाहिँ मैले दाइप्रतिको तपाईँहरूको माया देखेर चाहिँ यस्तै माया सबै ठाउँमा पाउने भए कति छिटो होइन त्यो भनेको पैसा जुन उहाँले चाहिँ आकलन गरेको पैसा छिटै होइन त्यो हुन्थ्यो होला, जुट्थ्यो होला जस्तो लाग्यो मलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला रातको चाहिँ लगभग लगभग 8 बज्न लागेको छ, तर यो भिड छ, उत्साह उस्तै छ। एकजना जो व्यक्ति यहाँले देखिरहनु भएको छ, बसिरहनु भएको छ, दिनभरि उभिनुहुन्छ, उमेरले 71 वर्ष, तर देश र जनताको लागि अनवरत सङ्घर्ष गरिरहनु भएको यस्तो व्यक्ति हुनुहुन्छ डाक्टर महावीर पुन। यो पुस्तक बिक्री गर्दै धरान आइपुग्नु भएको छ र यो क्रममा यतिखेर मसँग जोडिँदै हुनुहुन्छ धरानको अभियानमा अत्यन्त सक्रिय हाम्रो रामप्रसाद राई दाई। दाजु, यो किताब दिनभरि बिक्री भइरहेछ धरानमा 5 दिनदेखि। दाई नमस्कार। दाई, यो किताबको बारेमा अलिकति भनिदिनुहोस् न थोरै, यो अभियानको बारेमा।
किताब चाहिँ मैले पनि पूर्ण रूपमा अध्ययन गरेको छैन, मैले उहाँको जीवनी सुनेको छु होइन, त्यसकै अंशहरू यहाँभित्र पनि छन् छनु चाहिँ होइन। तर किताब पढ्न पर्दैन, उहाँ व्यक्ति हेर्दै थाहा हुन्छ कि यहाँभित्र के छ भन्ने कुरो होइन।
है।
सम्झना, सपना र अविरल यात्रा जुन यो यहाँनिर यसको टाइटल राखेको छ नि, त्यहीँबाट प्रश्न हुन्छ कि यहाँभित्र के के छन् भन्ने कुरो। अनि जुन उद्देश्य लिएर एउटा देशव्यापी रूपमा एउटा अभियानको रूपमा झन् 1 वर्ष हुन लाग्यो होइन, उहाँ चाहिँ एउटा देशमा केही गरौँ होइन भनेर उहाँ जब अमेरिकाबाट आइसके पछाडि उहाँले म्याग्दीको विकट गाउँमा जब वाइफाई त्यो बेला पुर्याउनु भयो होइन, त्यहाँदेखि धेरै उहाँहरूको सङ्घर्षको कथाहरू नै हो यहाँभित्र।
हजुर
र एउटा किताब किनिदिँदाखेरि होइन देशमा अथवा आउने पिँढीलाई केही न केही उहाँले दिएर जाने हुनाले यसलाई हरेक घरमा चाहिँ एउटा किताब हुनुपर्छ भन्ने, र यो किताबभित्र धेरै सम्झनाहरू छन् होइन, सपनाहरू छन्, अनि यात्राहरू धेरै कुराहरू छन्, एउटा मान्छेलाई अनुभूति गर्ने एउटा मौका पनि पाइन्छ।
हजुर।
यो उहाँले धेरै ठाउँमा भनि पनि सक्नु भएको छ होइन। मलाई चाहिँ यस्तो बनाउन आउँछ, यस्तो गर्नु आउँछ, यस्तो योजना छ भनेर जब उहाँ चाहिँ सरकारसँग उहाँको योजना लिएर जानुभयो होइन, उहाँलाई विश्वास नगरेको पछाडि उहाँले चाहिँ त्यसलाई चाहिँ म आफ्नै तरिकाबाट पनि म मेरो सपनाहरू पुरा गर्छु भन्ने नै हो क्या उहाँको। त्यो भएको हुनाले अविरल उहाँ चाहिँ एउटा यात्रामै हुनुहुन्छ। अब 41वटा जिल्ला त उहाँले घुमिसक्नुभयो, अझै बाँकी थुप्रै छन् भनेपछि उहाँ अविरल यात्रै गरिरहनुहुन्छ जबसम्म उहाँको सपना पुरा हुँदैन होइन, तबसम्म चाहिँ म यात्रा गरिरहन्छु भनेर उहाँले पनि भनिरहन्छ। हरेक दिन उहाँको यस्ता अभिव्यक्तिहरू आइरहेको छ होइन। अब यसमा चाहिँ पब्लिकहरूले 41वटा जिल्लामा जुन सपोर्टहरू पाउनुभयो होइन, त्यो मध्ये धरानमा आउँदाखेरि उहाँले भनि नै राख्नुहुन्छ मुक्त कण्ठले, धरानमा जतिको होइन एउटा पब्लिकमा भएको चेतना, एउटा सपोर्टिभ एउटा रोल छ होइन, त्यो चाहिँ मैले बढी पाएँ भन्नुहुन्छ। हुनु त अझै बाँकी छ, अरू ठाउँमा पनि यो पाउनु होला। त्यो भएको हुनाले धेरै ठाउँमा पुस्तकको धेरै बिक्री भएको छ। रूपन्देहीमा सबैभन्दा बढी बिक्री भएको भन्ने सुनियो होइन, 17,000 भनेपछि रूपन्देही चाहिँ जिल्लाभरिको हो।
हजुर हजुर। तर यो धरान एउटा पालिका हो,
यो चाहिँ सुनसरी जिल्लाको एउटा धरान उपमहानगरपालिकामा चाहिँ हामी 20,000 पुर्याउने भनेर हाम्रा अभियानमा सक्रिय भएर लागिराख्ने हाम्रो टोली छन् होइन, उहाँहरूले पनि भनिरहन्छ र हामीले पनि आफ्नो तरिकाबाट प्रचार गर्ने होइन, साथीभाइले यहाँ ल्याउने बुझाउने कामहरू गरिरहेछ। सबैभन्दा त प्रचार हो क्या, यो प्रचार हो। एउटा अघि नै मैले भने एउटा किताब किन्दाखेरि होइन उहाँको जुन देश बनाउने सपना होइन, देशमा केही गर्ने सपनाहरू पुरा हुन्छ क्या।
त्यहाँ तपाईँ हाम्रो पनि योगदान।
अनि एउटा किताब किन्दा त्यति हुन्छ, त्यहाँ मेरो पनि योगदान छ भन्ने कुरो यो त सम्झना स्वरूप मेरो त रहिरहन्छ क्या यो।
हो हो
भनेपछि चाहिँ डाक्टर महावीर पुन चाहिँ अब हरेक नेपालीको घरमा हुने भयो क्या होइन।
हो
भनेपछि त जुन उहाँको कन्सेप्ट थियो होइन, 3 करोड जनसङ्ख्यामा 1%ले मात्रै किनिदिनु भयो भने पनि होइन मेरो सपना पुरा हुन्छ भन्ने नै हो होइन।
हो
भनेपछि त 3 करोड जनसङ्ख्यामा 1% भनेको त त्यो सम्भव पनि हो क्या। त्यो भएको हुनाले त्यसलाई सम्भव तुल्याउनको लागि हरेक ठाउँमा उहाँको क्याम्पेनलाई सहयोग गरिराख्नु भएको छ। त्यस्तै धरानमा आइपुग्नु भएको छ। धरानमा पनि हामीले एउटा उहाँप्रति होइन उहाँको योगदान, उहाँको सपना साकार बनाउनको लागि हामी पनि लागिरहेछौँ। अब यसले के गर्छ भने अरू ठाउँलाई पनि यसले चाहिँ सकारात्मक सोचहरू पलाउँछ क्या। किनभने धरानमा किन उहाँप्रतिको एउटा यहाँको जनताहरूको होइन एकदम चासो भयो, किन उहाँप्रति चाहिँ एउटा श्रद्धा भयो भन्ने कुरो त अब झन् यो त झन् मिडियामा हरेक दिन आइरहेछ। अहिले धरान चाहिँ महावीर पुनमय नै भइरहेछ भन्दा नि हुन्छ।
हो हो
बिहानदेखि अब 8 बजेसम्म होइन, 71 वर्षको मान्छे होइन, अनवरत खुट्टा हेर्नुपर्छ होइन, भुक भुक्दै सुन्निरहेछ होइन, उहाँलाई चित्त छैन होइन।
अनवरत उभिरहनु। हो हो हो
अन्त उस्तैमा अन्त कहाँ हामी पनि बिहानदेखि बेलुकासम्म सक्दैनौँ नि यस्तो क्याम्पेन गर्नलाई। तर त्यो चाहिँ उहाँभित्र त्यो जुनुन छ नि, त्यो चाहिँ यस्तो छ, त्यो त्यसको पागलपन हो क्या त्यो चाहिँ नि, तर कि त्यो चाहिँ प्राप्ति गरेर छाड्छु भन्ने छ। किनकि कसैले धोका दिएको छ क्या त्यहाँ होइन, धोका दिएको छ नि त।
हो।
भनेपछि त म जसरी नै गर्छु भन्ने छ उहाँ। त्यसमा यो चाहिँ देशमा केही गर्ने अभियान, देश बनाउने अभियान होइन भएको कारणले गर्दाखेरि हामीले पनि सहभागिता, हामी सबैजना चाहिँ सहभागिता हुनुपर्छ भनेर अहिले लागिरहेको छौँ। यो चाहिँ धरानमा विशेष
रामदाई, एउटा यस्तो जुनुन बोकेको मान्छे यो देशको कृषि औजार कारखाना सञ्चालन गर्छु सरकारको भनेर सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले अनावरत बिहान जुरुक्क उठेदेखि राति 8 बजेसम्म धरानको भानुचोक लगायतका विभिन्न ठाउँ पुगेर चाहिँ यो अभियानमा यतिखेर लागिरहनु भएको छ। तपाईँले भन्नुभयो 41-42वटा जिल्ला पार गरिसक्नु भएको छ। यो उहाँको यो अभियान र यो उहाँको माग राज्यले हेर्नुपर्ने हो कि त भन्नुहोस् त?
होइन। यस्तो हुन्छ, राज्य भनेको चाहिँ कस्तो हुन्छ भने नि, राज्यको कुरोहरू समावेश गरियो भने चाहिँ राज्यको प्यारो भइन्छ होइन। ताकि उनीहरूको त सपनामै नभएको कुरो चाहिँ हामीले चाहिँ हाम्रो सपना त्यहाँ दिउँ भने, हाम्रो सपना त्यहाँ दिउँ भने चाहिँ त्यो त रेला मतलब ठट्टा सम्झिन्छ नि त। त्यही भनेको होइन त राज्यकै निकायले कबड्डी कारखाना खोलेर आविष्कार केन्द्र भनेर हुन्छ भनेर त पहिल्यै त्यस्तो अभिव्यक्ति त आइसकेको थियो। तर त्यहाँभित्र चाहिँ के के भए, के के गरिँदैछ भन्ने कुरो त अहिले प्रश्न भयो। कोरोना कालमा बिग्रेका त्यस्ता इन्क्युबेटरहरू होइन बनाइदिनेदेखि लिएर थुप्रै कामहरू गर्यो होइन। भनेपछि त राज्यले योगदान छ, तर राज्यले चाहिँ उहाँले जुन गरेको काम चाहिँ राज्य विरोधी भयो नि त होइन।
है।
अनि राज्यले गर्नुपर्ने काम उहाँले गरेपछि राज्य विरोधी भयो क्या। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ आर्थिक सहयोग गरिएन र गरिँदैन, किनभने त्यहाँ नीतिगत कुरोहरू ल्याउँछन् होइन, नीतिगत कुरोले नमिलेको भन्ने अहिले चाहिँ भनेका छन् होइन। जस्तो वीरगन्जको जुन त्यो उद्योगलाई चाहिँ सञ्चालन गर्नको लागि 2 करोड दिने भन्ने राज्यले मौखिक रूपमा त भने, धरानलाई 5 अर्ब रेडी भयो भने जस्तै होइन, तर दिएनन् होइन। किन दिएनन् भन्दा त्यहाँभित्र धेरै कुरो छन्, त्यो यो त्यो भन्ने नै हुँदैन।
हो
मानौँ न यस्तो यस्तो व्यवहारले गर्दा चाहिँ राज्य कुन हदसम्म गिर्दो रहेछ र राज्य के चाहन्छ भन्ने कुरो चाहिँ प्रश्न हुन्छ क्या। राज्यले नवप्रबन्धन चाहन्छ कि होइन, आयात गरेर कमिसन खानुको लागि कुन चाहिँ फाइदा हुन्छ त? एउटा राज्य भनेको त एउटा त्यहाँ त कसले चाहिँ व्यापारीहरूले चलाइरहेछन्, अनि फाइदा हुने चिजमा मात्रै राज्य लगानी गर्छ भनेपछि राज्यलाई त घाटा हुने भयो। अनि घाटा हुने अवस्थामा लगानी नगरेको त्यस्ता थुप्रै उदाहरणहरू छन्। धरानको हकमा त झन् साह्रो धेरै प्रश्न छन् र उहाँ पनि त्यहीभित्र पर्नुभयो। त्यो भएर उहाँलाई चाहिँ हामी सहयोग गर्नुपर्छ भनेर नै हामी जस्ता थुप्रै आएको छौँ। नत्र त यहाँ अरू राजनीतिक दलले होइन, सरकारमा भएका दलहरूले पनि सहयोग गर्थे नि त, यहाँ आएर हुल्का हुल्किदिन्थे नि त होइन।
हो हो हो,
झन् उहाँहरूसँग त ठुलो एउटा जमात छ, सर्कल छ।
यत्रो ठुलो क्याडरहरू छन् उनीहरूको
एमालेकै 10,000 क्याडर छन् भनेपछि त 10,000 मान्छेले यहाँ दिने त 10,000 प्रति त त्यहीँ जाने भयो होइन।
प्रति।
तर किन गर्दैनन् भने त उहाँहरूले गर्दैनन्, किनकि त्यो क्याम्पेन भनेको त त्यो त जनताबाट गरिएको हो होइन, स्वतन्त्र जनताले गरिरहेछन्। त्यो भएर यो थुप्रै कारणहरू छ। अब यसलाई चाहिँ उहाँले भनेको छ, मलाई झुक्कायो तर म झुकिँदिनँ, म निरन्तर गर्छु भनेर भनिराख्नु भएको छ होइन। अनि अब यस्तो हुन्छ, अब राज्यसँग लड्ने धेरै एउटा उदाहरणहरू हुन्छन्। जस्तो अब कोही हतियार लिएर नै होइन विद्रोहमा जान्छन् होइन, गए पनि होइन, कोही विचारको विद्रोह राख्छन् होइन, कोही चाहिँ दियोस् नदियोस् आफ्नो सपना पुरा गर्नलाई त्यसरी लाग्छन् भने चाहिँ त्यस्तो चाहिँ विरलै हुन्छ क्या। नत्र भने मान्छे स्वभावैले विद्रोही हुन्छन्, आफूलाई चाहिँ सोचेको पुरा भएन भने होइन विद्रोहमा उत्रिहाल्ने हो नि त मान्छेको स्वभाव। तर उहाँ चाहिँ एउटा किताबलाई होइन एउटा हतियारको रूपमा लिएर उहाँ चाहिँ उत्रिनु भएको छ क्या। अब यही नै हो महावीर, डाक्टर महावीरको हतियार भनेको, ताकि यो हतियारले चाहिँ पक्कै पनि यो किताब पढिसकेपछि आउने जेनेरेसनले पढेपछि अथवा पुरानै एउटा जेनेरेसनले पढे पनि यहाँबाट केही ज्ञान गुणहरू पाइन्छ होइन, त्यसले चाहिँ विचारहरू परिवर्तन हुन्छ भन्ने चाहिँ पक्कै मलाई लागेको छ र यो सम्भव पनि छ क्या। र अहिले जुन क्याम्पेन गरिरहेछ त्यो व्यापक भइरहेछ। अब साँच्चै नै उहाँको सपनाहरू चाहिँ पुरा हुने एउटा वेमा छ, चाँडै पुरा हुन्छ भन्ने हामीलाई लागेको छ।
अहिलेसम्म तपाईँ र म यसरी कुराकानी गर्दै मात्रै चाहिँ आजको दिन अहिले यो भर्खरको बाहेक 26 लाख बढीको चाहिँ किताब धरानबाटै बिक्री भइसक्यो है। रकमको कुरा गर्दा भने चाहिँ एउटा देशको यस्तो औजार कारखाना सञ्चालन गर्नका लागि उहाँ यसरी धरानमा खटिरहनु भएको छ, देश दौडा अभियानमा हुनुहुन्छ। तर धरान आइपुग्दा कता कता सामाजिक सञ्जालहरूमा अलिकति डाक्टर साहबलाई सुझाव दिने खालको, महावीर पुनलाई चाहिँ सुझाव दिने खालको चाहिँ विवादमा पर्नु हुँदैछ है भन्ने खालका आलोचनाहरू पनि फेसबुकमा देखियो नि।
होइन, त्यो त गर्दै नगर्ने मान्छेहरूले चाहिँ त्यसो भन्छन् होइन। मैले भनेन अघि दलमा आबद्धहरूले विशेषतः यो रुचाउँदैनन् क्या।
हजुर,
दलमा आबद्ध र अझ सरकारमा आबद्ध हुने दलले त यो उहाँको क्याम्पेन त एकदम अवैधानिक होइन, गलत नै भन्छन्, त्यो त स्वाभाविक हो।
भन्छन्।
किनभने उहाँहरूले यो सही हो भनेको भए त 2 करोड रुपियाँ दिइहाल्थे त होइन। नदिएको कारणले गर्दाखेरि डाक्टर महावीर पुन चाहिँ सडकमा आउनु परेको होइन। भनेपछि अब त्यस्तै विचार भएकोहरू पनि छन् त तलै। अनि उहाँहरूले चाहिँ यो महावीर पुनको अभियान चाहिँ गलत हो भन्ने त सोचि नै हाल्छन्, नत्र भने त धरानमा आएको आज 5 दिन भइसक्यो होइन।
हजुर,
5 दिनसम्ममा यहाँ मूलधारका मिडियाहरूबाट होइन व्यापक रूपमा होइन समाचार आउनु पर्थ्यो, किन आएन भन्दा त मूलधार भनेको त जहिले पनि सरकारका अथवा दलका कब्जामा छ होइन, त्यहाँ स्वतन्त्र भन्ने नै छैन।
समाचार आउनु पर्थ्यो। वा
अनि मैले यसरी लेखेँ भने त मेरो जागिर जाला होइन भन्ने पनि होला, धेरै कुरो छ त्यहाँभित्र। त्यो भएर त्यो समाचार लेखिएन र विवादमा परिएला भन्ने गरेछ नि। अब एउटा देश बनाउँछु भनेर आउने मान्छेलाई हामीले किताब किनिदिँदा, किताब किनिदिनुहोस् भन्दाखेरि विवाद हुन्छ भने त अब हाम्रो भन्नु केही छैन होइन।
हजुर हजुर,
तर एउटा स्वच्छ भावना भएको किन हामी जोडिनेछौँ भन्दा त एउटा फलामसँग के चाहिँ टाँसिन्छ भन्दा त फलाम जन्ने होइन, चुम्बकमा चुम्बकीय गुण भएकोहरू मात्रै चुम्बकसँग टाँसिने हो क्या।
ओहो हो,
चुम्बकसँग त सिल्भर त होइन टाँसिँदैन।
टाँसिँदैन
अहिले डाक्टर महावीर पुन दाईसँग जोडिने भनेको चाहिँ उहाँ जस्तै भावना भनेको, उहाँ जस्तै सोच भएकोहरू जोडिएको हो क्या। यो जति पनि किताब किनिराख्नु भएको छ उहाँ जस्तै सोच भएकोहरूले किनेको होइन।
है,
उहाँ जस्तो सोच नहुनेले त आउँदै आउँदै आएको छैनन् नि, यो गलत हो भनिरहेछन् नि त, हो त्यो हो क्या। त्यही भएर उहाँ हाम्रो अभियानमा किन जोडिनु भयो भन्दा त, यहाँ किन आउनुभयो, हामीसँग किन जोडिनु भन्दा त हामीसँग भएको चुम्बकमा उहाँ पनि चुम्बकीय गुण छ क्या।
गर्नुभएको छ।
त्यो भएको हुनाले हामी जोडिनु भयो उहाँ होइन, हो त्यो हो क्या।
हजुर
त्यो हुनाले जसले चाहिँ यो विरोध गरेछ त्यसमा त सिल्भर छ, चुम्बकीय गुणै छैन, नभएपछि त जोडिने कुरै भएन होइन।
है, हजुर।
हो त्यो हो
अब अर्को कुरा चाहिँ तपाईँ डाक्टर महावीर पुनको जुन यो पुस्तकमा यस्तो उहाँको सङ्घर्ष, सपना अनि उहाँको यात्रा र उद्देश्यका कुराहरू समेटिएका छन्। अब यो पुस्तकमा पढ्दा थाहा हुन्छ होइन, तर रामदाई एउटा उहाँको जुन खालको एउटा जीवनशैली, उहाँको एउटा जुन जीवनको साधकी हेर्दाखेरि धेरै मान्छेलाई भावुक बनाउँदो रहेछ। हाम्रो पुनेन्द्र मामा साह्रै भावुक हुनुभयो। एउटा लाउरे समुदायको त्यो युद्धमा अगाडि छाती थापेर हिँड्ने लाउरे समुदाय समेत चाहिँ उहाँको साधकी देखेर त्यति भावुक हुनुभयो। उहाँको साधकी जीवनप्रति चाहिँ के भन्नुहुन्छ?
होइन। त्यहीँबाट प्रश्न हुन्छ होइन, उहाँ कस्तो व्यक्ति हो भनेर होइन। अब केही मान्छे चाहिँ केही समयको लागि होइन एकदम सरल हुनेहरू पनि छन् यहाँ फेरि होइन, त्यसलाई चाहिँ स्टन्ट भनिन्छ। अनि वर्षौँ वर्षसम्म यसरी हिँड्ने मान्छे स्टन्ट गर्दैनन् क्या, त्यो केही समयको लागि हो नि त त्यो त। भनेपछि त उहाँको जुन त्यो सादगी जीवनले नै मान्छेलाई आकर्षण गरेको छ क्या। किनकि हामी भनेको त हामी अल्पविकसित मुलुक होइन, गरिब मुलुक किन भयौँ भन्दा त हामीसँग त्यस्ता केही हामीले निर्माण गरेका छैनौँ होइन, आविष्कार गरेका छैनौँ भने त हाम्रो सोच चिन्तन नै गरिब छ नि त। भनेपछि त्योबाट माथि उठ्नुपर्छ भनेर उहाँले जुन भोगाइ छ नि त्यसले गर्दा यसरी हुँदैन है बस्नु भनेर उहाँले चाहिँ यो चाहिँ सबै जनतालाई जागरुक गराउनु हिँड्नु भएको हो क्या। त्यो भएको हुनाले त्यही उहाँको सादगी जीवन देखेर नै उहाँप्रति विश्वास, मान्छेले त सबैभन्दा त विश्वास चाहियो नि त, विश्वास जित्ने नै उहाँको त सादगी जीवनले हो। अनि अधिकांश हामी त्यस्तै नै छौँ होइन, हामी नेपालीहरू। अब केही एलिटहरू पनि छन् होइन, तर हामी सबै सर्वहारा वर्गभित्रै पर्ने भएको हुनाले उहाँलाई चाहिँ यसरी रुचाइएको भनौँ न।
है
अब एउटा देश बनाउने हुटहुटी होइन, देशमा केही गर्छु भन्ने हुटहुटी जो उहाँमा छ नि, त्यो त्यो देखेर नै सबैजना उहाँप्रति आकर्षित हुनुभएको र सर्वप्रथम त उहाँको सादगी जीवनले नै एकदम उहाँलाई आम जनतालाई चाहिँ एकदम आकर्षण गर्छ। त्यो हो।
अब अन्तिममा दाइ, जुन एउटा देश विदेशबाट हेरिरहनु भएको छ यतिखेर हामीलाई, हामी आज चाहिँ डाक्टर महावीर पुनको यो अभियानमै छौँ। हामी भानुचोकमा यतिखेर राति यतिखेर 8 बजिसकेको छ, तर पनि उहाँ पुस्तक बेचिरहनु भएको छ। उहाँ चाहिँ उहाँको अभियानमा जोडिनेहरूको सिग्नेचर गर्दै पुस्तक दिइरहनु भएको छ। के भन्नुहुन्छ देश विदेशबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई?
सर्वप्रथम त उहाँ अब 71 वर्ष पुग्नुभयो होइन, उहाँको जीवन त्यति लामो पक्कै पनि छैन नै। त्यो भएको हुनाले उहाँको स्वयं प्रत्यक्ष भेटेर होइन, उहाँको सिग्नेचर सहितको एउटा पुस्तक पाउनु भनेको नि त्यो भाग्यमानीहरूले मात्रै पाउँछन् क्या होइन।
है, प्रत्यक्ष भेटेर
कति अब देशमा हुनुहुन्छ, अब उहाँले पनि पाउने कुरो भएन होइन। त्यो भएर जो जो जुन ठाउँमा उहाँ जानुहुन्छ त्यो ठाउँकोहरूले कमसेकम एउटा किताब होइन सिग्नेचर सहितको, यो त सम्झना हो नि त। उहाँले भने चाहिँ सम्झना, सपना र अविरल यात्रा भने चाहिँ हरेक व्यक्तिमा सम्झना हुन्छ होइन, सपना हुन्छ, यात्रा पनि हुन्छ नि त।
हो
भनेपछि त त्यो सबैमा हुने हुनाले यो एउटा चिनोको रूपमा क्या, चिनोको रूपमा लिनको लागि चाहिँ यो सही समय छ। उहाँ घुमिराख्नु भएको छ, अहिले पाउन सकिन्छ धरानमा, विशेष गरी धरानमा अथवा पूर्वमा।
धरानमा भानुचोकमा
अब पूर्वको टुर उहाँ लामै हुन्छ उहाँ होइन, उहाँ ताप्लेजुङसम्म पुग्नु हुँदैछ। त्यो भएको कारणले यो समयको तपाईँले सबैजनाले सदुपयोग गरिदिनु होला होइन। उहाँको एउटा एक प्रति अहिले मलाई त लाग्छ धरानमा झन्डै 52,000 घरधुरी होला होइन। 52,000 घरधुरीमा 20,000ले होइन हामी किन्यौँ भने पनि हाम्रो जुन टार्गेट चाहिँ पुरा हुन्छ। त्यसको लागि चाहिँ अझै उहाँ बस्नुहुन्छ। अहिले भानुचोकमा 5 बजीदेखि 8 बजीसम्मको समयमा अन्य सङ्घ संस्थाहरू पनि कुदिराख्नुहुन्छ होइन। जहाँ पाएको पर्छ त्यहाँ एउटा लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस महावीर पुन, डाक्टर महावीर पुन नेपालको एक मात्र यस्तो वैज्ञानिक, उहाँको सपना अविरल यात्रा र सम्झनाले एउटा मुलुकमा एउटा परिवर्तन ल्याओस्, हामी यही कामना गर्छौँ।
यही कामना। ल, शुभ।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै रामप्रसाद राई को भनाइ सुनिहाल्नुभयो र उहाँले बोल्नुभएको यो कुरा अत्यन्त चाहिँ गजब छ होइन। यो क्रममा यतिखेर उहाँसँग आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई
धेरै एकदमै सपोर्ट यार, यहाँ चाहिँ मैले चाहिँ धेरै सपोर्ट पाएँ कि आएबाटदेखि नै होइन, एकदमै त्यो भित्र दिलबाट होइन, सबैले अब यतिको यसरी त कहाँ भेटिन्छ र होइन।
धरानमा। हजुर
अब त्यो 12-15 जनाले चाहिँ होइन बुक बेच्नलाई बाटो त्यो ट्राफिक नै नहेरिकन, वास्ता नगरिकन होइन, आफ्नो ज्यानको माया नगरिकन बाटो बाटोमा बोलाउने उ गर्ने गर्दाखेरि चाहिँ मैले दाइप्रतिको तपाईँहरूको माया देखेर चाहिँ यस्तै माया सबै ठाउँमा पाउने भए कति छिटो होइन त्यो भनेको पैसा जुन उहाँले चाहिँ आकलन गरेको पैसा छिटै होइन त्यो हुन्थ्यो होला, जुट्थ्यो होला जस्तो लाग्यो मलाई।
हजुर
कतिपय ठाउँमा अब उहाँले भन्नुहुन्छ कि मलाई धेरै बिकेर नबिकेर मलाई त्यस्तो मतलब हुँदैन भन्नुहुन्छ भन्न त होइन, तर हाम्रो इच्छा त उहाँले जुन आकलन गरेको पैसा छिटोभन्दा छिटो होइन के अरे कलेक्सन भएर चाहिँ उहाँले चाहिँ एउटा अलिकति त्यो ठाउँमा बसेर आफूले निर्देशन गरेर होइन त्यो काम उहाँले कृषि कारखानामा चाहिँ काम गर्न पाएको भए अझ छिटो चाहिँ देशले चाहिँ होइन एउटा रूपान्तरको बाटोतिर जान्थ्यो होला जस्तो लाग्छ। अब यसै गरेर चाहिँ अब मैले आकलन गरेको अझै 6-7 महिना लाग्छ होला जस्तो लाग्छ है मलाई यही। तर यसरी नै सबै ठाउँबाट चाहिँ माया धरानले जस्तै माया दिने भने त एकदम अब अहिले करिबन पनि तपाईँको मैले डेली अपडेट तपाईँलाई पनि सबै साथीहरूलाई दिएको छु, 800-900को रेसियोमा गइरहेछ पर डे होइन।
पर डे।
अरू ठाउँमा भनेको मैले हेर्दाखेरि चाहिँ म्याक्सिमम् 350को रेसियो गएको थियो नि, यहाँ त अब 850 900 होइन, यस्तो यो रेसियोमा जाने भनेको त धेरै राम्रो हो नि होइन। त्योभन्दा पनि प्लस चाहिँ यहाँको त्यो आत्मीयता होइन, अनि मेयर साहबको जुन यतिको फिल्डमै आएर मलाई अस्ति मलाई यस्तो मलाई कस्तो लाग्यो, ओहो मेयर भनेको यस्तो हुनुपर्छ, त्यो फिल्डमै आएर जो होइन र चिनेको मान्छे, राष्ट्रले नचिनेको भनौँ न, सरकारले नचिनेको मान्छेलाई हामी जनताले सपोर्ट गरिरहेछौँ।
हजुर
मेयर साहब आएर चप्पलमा आएर चाहिँ एकदमै ग्राउन्डमै आएर होइन सपोर्ट गर्दा मलाई कस्तो लाग्यो भन्दाखेरि हो लिडरसिप भनेको यो हुनुपर्छ होइन, मलाई त्यो लाग्यो क्या।
है,
अनि अस्ति जुन मलाई पनि एउटा एक हिसाबले भाइ कता हो भनेर चाहिँ मलाई बोलाउनु भयो। लिडरसिपमा हुनुपर्ने त्यो सानोदेखि होइन भुइँको मान्छेलाई पनि कतिपय ठाउँमा जाँदाखेरि चाहिँ अब कस्तो कस्तो ठाउँमा गयो होइन, तर त्यो ठाउँमा हामी त एज अ काम गर्ने मान्छे होइन, उहाँलाई सपोर्ट गर्ने मान्छे त वास्ता वास्ता पनि हुन्थेन।
हजुर
तर मेयर साहबले अस्ति गर्दा ओहो होइन, हामी त अननोन मान्छे हो नि त वास्तवमा भन्यो भने त, महावीर सरसँग हिँडेर पो हामीले चिनेको हो त अरूले होइन।
हो
तर उहाँले चाहिँ मलाई पनि ल भाइ आउनु त, तपाईँ यसरी हिँडेको मान्छे भन्दाखेरि चाहिँ यो चाहिँ हो है, त्यो एउटा हुन्छ नि त, त्यो एउटा नेतामा हुनुपर्ने गुण चाहिँ रहेछ उहाँमा भन्ने चाहिँ मलाई चाहिँ भित्र म नि अलिअलि त जाने बुझेको छु नि त यो विषयमा।
है।
अनि मलाई चाहिँ त्यो चाहिँ एकदमै प्लस पोइन्ट लाग्यो। अनि मलाई पहिलेबाट नै मन थियो त्यो सोसियल मिडियामा त हेरिरहेको थिएँ। एकचोटि चाहिँ बुढी र म चाहिँ यहाँ श्रमदान गर्न आउँछु, शुक्रबार यहाँ बस्ने गरेर अनि शनिबार चाहिँ श्रमदान गर्छु अनि जान्छु भन्ने चाहिँ थियो। अनि समीरजीसँग नि अस्ति कुरा भयो, म एकचोटि अवश्य आउँछु यही हिउँदमा भनेर चाहिँ मैले उहाँलाई पनि भनेको थिएँ। म आउँछु, यो माया चाहिँ सधैँ अटुट रहोस् होइन, त्यही भन्न चाहन्छु है।
अब यहाँ जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ है, एउटा धरानेपन, धराने माया, धरानको एउटा साथ जुन देख्नुभयो, तपाईँले वर्णन गरिसक्नुभयो, जस्तै उहाँसँग दाइसँग निरन्तर यात्रामै हुनुहुन्छ होइन, र जुन खालको एक प्रकारको धरानको एउटा उभार देख्यो नि, तपाईँलाई अत्यन्त भावुक बनायो है।
हजुर हजुर, मलाई एकदमै मलाई अघि मैले मिना दिदीलाई पनि भनेको थिएँ, अब म त कति छुट्नु पर्छ कति गर्नुपर्छ होइन, तर यहाँबाट निस्किँदा चाहिँ आफ्नो ऊबाट यस्तो चुडिए जस्तो क्या त्यो टाइपको त्यस्तो चाहिँ फिलिङ्स भयो क्या मलाई चाहिँ।
हजुर हजुर है
अन्त चाहिँ म अब कति साथीहरूसँग भेटियो हिँड्यो, कति अब हजारौँ मान्छेहरूसँग भेटिन्छ होइन, दोस्ती पनि रहन्छ। तर यहाँ चाहिँ मलाई कस्तो भयो भने होइन यार आफ्नै तरिकाबाट जानुपर्छ। हौ दाइलाई कराउनु, बाई बाई।
है, हस् हस्। दर्शक महानुभाव, उहाँ हाम्रो डाक्टर महावीर पुन को चाहिँ सहयोगी पनि हुनुहुन्छ र उहाँ चाहिँ अब फर्कँदै हुनुहुन्छ अरे। यो सँगै चाहिँ आजको यो हाम्रो जुन यहाँनिर चाहिँ अत्यन्त खटिएर काम गरिरहनु भएको छ र डाक्टर महावीर पुन नेपालको एकमात्र यस्तो वैज्ञानिक, राज्यले चाहिँ तपाईँको नचिनेको, संसारले चिनेको, तर धरानेहरूको अथक माया र साथले आज उहाँ निकै भावुक पनि हुनुभयो। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो राति भानुचोकबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।